ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। आशा गर्छु यहाँहरू सन्चै हुनुहुन्छ र आज पनि हामी सदा चाहिँ तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
हुन्छ, सबलाई जय मसीह। प्रभुलाई हार्दिक धन्यवाद दिनेछौँ। आज हामी मत्तीको पुस्तकलाई आज बिदा लिइकन हामी आज पुरानो करारलाई हामी हेर्न गइरहेका छौँ। तपाईँहरूको बाइबल चाहिँ कृपया पहिलो सामुएलको पुस्तक 30 अध्याय पल्टाइदिनु होला। पहिलो सामुएल 30 अध्यायको आज हामी मुख्य खण्डलाई हामी 6 पदलाई हामी ध्यान दिनेछौँ। 30 अध्यायको 6 पदलाई मात्र पढ्नेछु, त्यसपछि म वचनमा एकदेखि नै हामी व्याख्या गर्नेछौँ। म 6 पदलाई पढ्न चाहन्छु आजको मुख्य खण्डलाई, त्यसपछि हामी एकदेखि हामी बिस्तारै बिस्तारै हामी हेर्नेछौँ। 30 अध्यायको 6 पद। अनि दाउद साह्रै सङ्कष्टमा परे, किनकि मानिसहरूले उनलाई ढुङ्गाले हान्ने कुरा गरे, किनभने सबै मानिसहरूको मन तितो भरिएको थियो। हरेक मानिस आफ्ना छोराहरू आफ्ना छोरीका निम्ति, र दाउदले आफूलाई परमप्रभु आफ्ना परमेश्वरमा साहसिला तुल्याए। फेरि म पढ्न चाहन्छु, तर दाउदले आफूलाई परमप्रभु आफ्ना परमेश्वरमा साहसिला तुल्याए। प्रभुलाई महिमा भएको होस्। म छोटो प्रार्थना गर्न चाहन्छु। धन्यवाद छ परमेश्वर, यो सुन्दर दिनको लागि, यो वचन अध्ययन गर्ने क्रममा प्रभु मैले आशिष पाएको छु। अनि यो वचनद्वारा प्रभु प्रत्येकले आशिष पाउन सकौँ भन्ने प्रार्थना गर्न चाहन्छु। साँच्चै प्रभु तपाईँ ममा रहनुहोस्। म त्यति सिपालु छैन प्रभु, म त्यति बोल्न सक्दिनँ प्रभु, मलाई तपाईँको खाँचो छ प्रभु। तपाईँ स्वयं आफै बोल्नुहोस्। हामी दुवैतर्फ सिकाउनेमा सिक्नेमा तपाईँ रहनुहोस्। मलाई होच्याउनुहोस् प्रभु, तपाईँ स्वयं आफै उचाल्ने भएको छ। धन्यवाद छ। यी सबै कुरा हामी तपाईँको हातमा राख्दै यो छोटो बिन्ती माग्छु प्रभु येशू ख्रीष्टको नाम, आमेन। कृपया सबैजना बसिदिनु होला। हामी आत्मिक यात्रामा छौँ, होइन? यो आत्मिक यात्रामा कति अवस्थामा हामी हिम्मत हार्छौँ होला, अनि कहिलेकाहीँ हामी हरेस पनि खान्छौँ होला, कहिलेकाहीँ हामी ठकित पनि हुन्छ होला, कहिलेकाहीँ हामी निराश पनि हुन्छ होला, कहिलेकाहीँ हामी गनगन पनि गर्छौँ होला। यो आत्मिक क्षेत्रमा, आत्मिक दौरानमा, आत्मिक जीवनमा हो कहिलेकाहीँ हामी ठकित हुन्छ होला, हामी एउटा हिम्मत हार्छौँ होला, हामी एउटा हरेस खान्छौँ होला, हामी एउटा निराशा हुन्छ होला, हामी एउटा गनगन गर्छौँ होला, होइन? तर आजको वचनद्वारा म तपाईँलाई विषय हामी सिक्न गइरहेका छौँ कि दाउदले यो पद भने जस्तै आजको वचनको विषय रहेको छ आफूलाई परमप्रभुमा साहसिला तुल्याऊ। आफैलाई परमप्रभुमा साहसिला तुल्याऊ। आज त्यही विषय अन्तर्गत हामी यो खण्डबाट हामी केही कुरा सिक्नेछौँ। हामीलाई थाहा छ कि दाउद चाहिँ एउटा इसाईको कान्छो छोरा थियो, जो एउटा गोठालो। अनि हामी इतिहासमा हेर्छौँ कि बाइबलमा हेर्छौँ कि साउल र दाउदको दाजुभाइलाई चाहिँ एउटा गोलियत भन्ने व्यक्तिले चाहिँ एकदमै ललकार पारिरहेको थियो। अनि त्यसले चाहिँ एकदमै त्यो गोलियत भन्ने व्यक्ति एकदमै बलवान व्यक्तिले चाहिँ साउल, एउटा राजा जस्तो साउल र दाउदको दाजुभाइले समेत हराउन सकिरहेको थिएन। अनि त्यो क्षणमा, त्यो समयमा दाउदले भन्नुहुन्छ कि म त्यो गोलियत व्यक्तिसँग चाहिँ लड्न सक्छु, किनकि मसँग परमप्रभु हुनुहुन्छ। म परमेश्वरको सहायताले, परमेश्वरको शक्तिले, परमेश्वरको सामर्थ्यले म लड्नेछु।
त्यसपछि दाउद चाहिँ त्यो गोलियतसँग अगाडि बढ्नुहुन्छ। अनि अगाडि बढिसकेपछि हामीलाई थाहा छ कि त्यहाँ चाहिँ के हेरेको छ, एउटा सानो घुलेटो भन्ने एउटा ढुङ्गाले हिर्काएर त्यो गोलियतलाई चाहिँ त्यहाँ चाहिँ नष्ट गर्नुभएको थियो। अनि त्यहाँ चाहिँ हामी हेर्न सक्छौँ कि एउटा खुसियाली छाएको छ, हैन, उमङ्ग छाएको छ, आनन्दले छाएको छ। अनि त्यहाँ चाहिँ स्त्रीहरूले चाहिँ एउटा यसरी श्रेय दिन्छ, यसरी आदर गर्छ कि साउलले हजारौँलाई मार्यो तर दाउदले लाखौँलाई मार्यो। साउलले चाहिँ हजारौँलाई मार्यो तर दाउदले चाहिँ लाखौँलाई लाखौँलाई मार्यो भने ती स्त्रीहरूले के गर्छ, एउटा श्रेय दिनुहुन्छ, एउटा आदर दिनुहुन्छ। अनि यो कुरा साउल राजालाई चाहिँ मन परेन, किनकि दाउदलाई चाहिँ लाखौँले श्रेय दियो, आदर दियो, तर मलाई चाहिँ हजारौँले मात्र एउटा श्रेय दियो है। दाउददेखि साउल चाहिँ रिसाउन थाले। अनि रिसाउन थालिसकेपछि हामीलाई थाहा छ कि घटनामा हेर्छु कि दाउद चाहिँ अब साउलदेखि भाग्दै भाग्दै जानुहुन्छ, विभिन्न ठाउँमा भाग्नुहुन्छ। अनि यात्रा गर्ने क्रममा, यात्रा गर्ने सिलसिलामा चाहिँ अब दाउद र दाउदको मानिसहरू कहाँ पुग्छ? अब पहिलो शमूएल 30 अध्यायको 1 देखि त्यहाँ पढ्छ भने दाउद चाहिँ अब यो अवस्थामा, यो ठाउँमा चाहिँ पुगिरहेको। पहिलो शमूएल 30 अध्यायको 1 पदमा यसो लेखिएको छ। अब आजको मुख्य खण्डतर्फ हामी जान चाहन्छु। अनि यस्तो भयो, तेस्रो दिनमा दाउद र उनका मानिसहरू सिक्लग आइपुग्दा अमालेकीहरूले दक्षिणी र सिक्लगलाई आक्रमण गरिरहेका रहेछन् र सिक्लगलाई प्रहार गरेर त्यसलाई आगोले जलाइदिएका रहेछन्। अब दाउद र दाउदका मानिसहरू यात्रा गर्ने क्रममा कहाँ पुगेको छ? अलिकति प्रोनाउन्सिएसन गर्ने क्रममा अप्ठ्यारो छ, सिक्लग, होइन? अनि म स्वीकार्छु कि त्यो एउटा एक प्रकारको सहर, हामी देख्न सक्छौँ यो खण्ड अनुसार यो एक प्रकारको सहर हो। अनि त्यो ठाउँमा, त्यो सहरमा चाहिँ ती दाउदहरू चाहिँ आइपुग्नुहुन्छ। अनि आइपुगिसकेपछि बुझ्नुहोस् कि त्यहाँ चाहिँ के भएको छ, अब चाहिँ अमालेकीहरूले चाहिँ दक्षिणी र सिक्लगलाई आक्रमण गरिरहेका छन् र सिक्लगलाई प्रहार गरेर त्यसलाई आगोले के गरेको छ, जलाइदिएका छन्। कसले? अमालेकीहरूले। अब अमालेकी भनेको के हो त, हैन? यहाँ चाहिँ अमालेकीहरूले चाहिँ दक्षिण र एउटा सिक्लगलाई आक्रमण गरिरहेका रहेछन् र सिक्लगलाई प्रहार गरेर चाहिँ त्यसलाई आगोले जलाइदिएका रहेछन्। अब अमालेकी भनेको के हो त? यहाँ चाहिँ अमालेकीले चाहिँ आक्रमण गर्यो, जलाए भनेर चाहिँ भनिरहेको छ। अमालेकी भनेको के हो भन्दाखेरि अमालेकीहरू भन्नाले के देखाउँछ भन्दाखेरि एसावको सन्तानलाई छ नि, एसावको सन्तानलाई समग्रमा, हैन, समग्रमा एदोमीहरू चाहिँ भनिन्थ्यो। बुझ्नुहोस् कि एसावको सन्तानलाई समग्रमा चाहिँ एदोमीहरू भनिन्थ्यो, तर पनि तिनीहरू चाहिँ एक चाहिँ एउटा झुन्ड, एउटा समूह जो अरूबाट अलग भएर जिउँथे, हैन, जो चाहिँ अरूबाट चाहिँ अलग भएर जिउने गर्थे र जोहरूले चाहिँ उन्नति गरेका थिए, हैन, उन्नति गरेका थिए, तिनीहरूलाई नै अमालेकीहरू चाहिँ भनिन्थ्यो। तपाईँहरूको बाइबल उत्पत्तिको पुस्तक 36 अध्यायको, उत्पत्ति 36 अध्यायको 1 पद, 9 पद र 12 पद। उत्पत्ति 36 अध्यायको 1 पद, 9 पद र 12 पदलाई हामी पढ्नेछौँ। यसरी लेखिएको छ, अब एसाव अर्थात् एदोमका वंशहरू यी हुन्। 9 पद, सेयर पहाडमा एदोमीहरूका पुर्खा एसावका वंशहरू यी हुन्। 12 पद, अनि निम्ना चाहिँ एसावको छोरा एलिपासको उपपत्नी थिए अनि उसले एलिपासका निम्ति अमालेकलाई जन्माए। यी चाहिँ एसावकी स्वास्नी आडाका छोराहरू हुन्। त्यसकारण अब हामी थाहा गर्न सक्छौँ कि अमालेकीहरू भनेको यो हो। अब ती अमालेकहरू के गर्थ्यो भन्दाखेरि एउटा मरुभूमिमा, एउटा उजाड स्थानमा के गर्थ्यो, घुम्ने गर्थ्यो कि त्यो एउटा घुम्ने जातिहरू थिए, हैन। अनि जो कनानदेखिको दक्षिणदेखि सिनै द्वीपसम्मको चाहिँ क्षेत्रमा उनीहरू फैलिरहेको थियो। ती अमालेकीहरूले के गर्यो, अब सिक्लगलाई के गर्यो, सहरलाई जलाइदिएका थिए, हैन। त्यहाँ खण्डमा चाहिँ अब अमालेकीहरूले के गर्यो, त्यो सिक्लगलाई आक्रमण गरिरहेका रहेछन् र सिक्लगलाई प्रहार गरेर चाहिँ त्यसलाई आगोले के जलाइदिएका रहेछन्। हामीलाई थाहा छ कि केही दिन अगाडि अमेरिकामा आगो हैन चलेको थियो हैन, कति व्यक्तिहरूको चाहिँ जन धन सबै कुरा नष्ट भएको थियो। अनि त्यो ठाउँबाट कति व्यक्तिहरू चाहे लाखौँ होला, चाहे हजारौँ होला, चाहे सयौँ होला, त्यो ठाउँबाट छोडेर भाग्नुपर्ने बाध्यता। अनि कति व्यक्तिहरू चाहिँ करोडौँ लाखौँ खर्च चाहिँ ध्वस्त भएको थियो। अनि यो समयमा हेर्छु कि त्यहाँ चाहिँ एउटा आगोले त्यो सहर भनौँ, ठाउँ भनौँ, त्यो सिक्लगलाई चाहिँ के गर्यो, आक्रमण गरिरहेको थियो र आगोले जलाइरहेको थियो। अनि यो क्षणमा बुझ्नुहोस् कि दाउदको श्रीमतीलाई पनि कैद गरेर लगिरहेको थियो। हामी हेर्छौँ कि 2 देखि पहिलो सामुएल 30 अध्यायको 2 देखि हामी पढ्न चाहन्छौँ। पहिलो सामुएल 30 अध्यायको 2 देखि। अब त्यसमा भएका स्त्रीहरूलाई चाहिँ तिनले चाहिँ कैद जन बनाएछन्। तिनले ठुला साना कसैलाई मारेनन्, तर उनीहरूलाई चाहिँ लिएर आफ्नो बाटो लागेछन्। तब दाउद र उनका मानिसहरू त्यस सहरमा आइपुगे अनि हेर, त्यो एउटा आगोले भस्म भएको थियो। अनि उनीहरूका पत्नीहरू, उनीहरूका छोरा र उनीहरूका छोरीहरू कैद गरेर लगिएका थिए। अब यहाँ देख्न सक्छौँ कि दाउदको श्रीमतीहरूलाई चाहिँ ती अमालेकीहरूले चाहिँ कैद गरेर लगिरहेका थिए। अब बुझ्नुहोस् कि दाउद आफ्नो श्रीमतीबाट चाहिँ अलग भइरहेको छ। मलाई लाग्छ कि दाउदले अति माया, अति प्रेम गर्ने खालको व्यक्ति थिइन् होला होइन। अब चाहिँ दाउदको श्रीमतीहरू चाहिँ अब ती अमालेकले चाहिँ कैद गरेर हिरासतमा लगिरहेको छ होइन, कैद गरेर लगिरहेको छ। अब दाउदको मन के भइरहेको होला होइन? जस्तै कि तपाईँको परिवार कुनै पनि सदस्यलाई चाहिँ कसैले कैद गरेर लान्छ भने तपाईँको मन के होला होइन? तपाईँ चाहिँ अति नै पीडामा पर्नुहुन्छ, शोकमा डुब्नुहुन्छ। अब दाउद यस्तै अवस्था पुगिरहेको छ, किनकि त्यो सहरलाई अमालेकले जलाइदिएको छ, नष्ट गरिरहेको छ र आफ्नो श्रीमतीलाई कैद गरेर लगिरहेको छ। अब दाउदको जीवन कस्तो भइरहेको छ बुझ्नुहोस् कि अब 3 देखि म पढ्न चाहन्छु। तब दाउद र उनका मानिसहरू त्यस सहरमा आइपुगे अनि हेर, त्यो एउटा आगोले भस्म भएको थियो अनि उनीहरूका पत्नीहरू, उनीहरूका छोरा र उनीहरूलाई छोरीहरू कैद गरेर लगिएका थिए। तब दाउद र उनीसँग भएका मानिसहरू आफूसँग रुने शक्ति नै नरहेसम्म आफ्नो स्वर उचाली उचाली रोए। जब त्यो घटना देख्छ, यो अवस्था देख्छ, देखिसकेपछि एकदमै रुने शक्ति नै हराइसकेको थियो। सायद त्यो आँसु बगाउँदै बगाउँदाखेरि आँसु पनि सुकिसकेको थियो होला। अब चाहिँ स्वरले होइन, स्वरले मात्र के गरिरहेको छ, उचाली उचाली रोइरहेको छ, किनकि त्यो सहरलाई, त्यो ठाउँलाई आगोले जलाएको छ र उसको श्रीमतीलाई लगिरहेको छ, कैद गरेर लगिरहेको छ। अब चाहिँ दाउद एउटा पीडामा छ, एउटा शोकमा छ। अनि शोकमा यति शोक भइरहेको छ कि सायद रुँदा रुँदै रुने शक्ति नै हराइसकेको थियो। अब चाहिँ आफ्नो स्वर उचाली उचाली रोइरहेको छ। त्यसपछि 4 पदमा के लेखेको छ, 5 पदमा, अनि दाउदका दुवैजना पत्नीहरू इजरायली अहिनोअम र कर्मेली नाबालकी पत्नी अबिगेल कैद गरेर लगिएका थिए अनि दाउद साह्रै सङ्कष्टमा परे। पहिलो कुरा के भयो? पीडामा, हैन, पीडामा। जुन पीडा, जुन शोक थियो, रुने शक्ति नै हराइसकेको थियो, अब चिच्याएर कराएर के गरेछ, अब रोइरहेको छ। अनि रोइसकेपछि अब चाहिँ दाउदको जीवनमा के भएको छ, अब चाहिँ ऊ सङ्कष्टमा, एउटा आपद विपदमा परिरहेको छ। यस्तो सङ्कष्ट, भारी सङ्कष्ट परिरहेको थियो होइन। सहर जलाएको छ, आफ्नो परिवार चाहिँ गुमाइरहेको छ, आफ्नो परिवारलाई कैद गरेर लगिरहेको छ। अब दाउद चाहिँ आपदमा परिरहेको छ, एउटा सङ्कष्ट भइरहेको छ होइन। अर्को कुरा 6 देखि पढ्छु भने सङ्कष्टमा परे किनकि मानिसहरूले चाहिँ उनलाई ढुङ्गाले हान्ने कुरा गरे होइन। अब के भयो? अब दाउदलाई सबैले ढुङ्गाले हानेर मार्ने कुरा पनि त्यहाँ षड्यन्त्र रचिरहेको थियो। अब दाउद एक्लोपना फिलिङ भइरहेको छ हैन। दाउद के भएको छ? दाउद पीडामा छ, अब शोकमा छ, चिन्तामा छ, रुँदा रुने शक्ति नै हराइरहेको छ। अब कराउँदै कराउँदै चिच्याएर रोइरहेको छ र अब चाहिँ दाउद चाहिँ सङ्कष्टमा परेको छ।
र आपद विपद परिरहेको छ। त्यसपछि अरू के भएको छ, अझै चाहिँ अरू व्यक्तिले चाहिँ उनीहरूको मन चाहिँ तितोले भरेर के भएको छ, अब दाउदलाई चाहिँ ढुङ्गाले हिर्काउनुपर्छ, दाउदलाई ढुङ्गाले हिर्काउनुपर्छ, दाउदलाई मार्नुपर्छ, ढुङ्गाले हिर्काउनुपर्छ। त्यो अवस्था, त्यो कन्डिसन आइरहेको थियो दाउदको जीवन। दाउदले अब के गर्नुहुन्छ यो अवस्थामा? 30 अध्यायको 6 पदमा के लेखिएको छ? अनि दाउद साह्रै सङ्कष्टमा परे, किनकि मानिसहरूले चाहिँ उनलाई ढुङ्गाले हान्ने कुरा गरे, किनभने सबै मानिसको मन तितो भएको थियो। हरेक मानिस आफ्ना छोराहरू र आफ्ना छोरीहरूका निम्ति। तर दाउदले के गरे? आफूलाई परमप्रभु आफ्ना परमेश्वरमा साहसिला। दाउद के भएको छ? दाउद चाहिँ सङ्कष्टमा परेको छ, दाउद चाहिँ आपदमा परेको छ, दाउद चाहिँ आफ्नो परिवारबाट विस्थापित भएको छ, दाउदको जीवनमा रुने शक्ति कम भइरहेको छ, एकदमै तडपिरहेको छ, रुने शक्ति हराइरहेको छ। त्यो क्षणमा अब दाउदले के गर्छ? आफूलाई के गर्छ? परमप्रभुमा आफ्ना परमेश्वरमा साहसिलो तुल्याए, उत्साहित बनाए, हिम्मतिलो भए, आँटिलो भए, बलियो भए र के गरे? उत्साहित भए। इङ्ग्लिसमा भन्छ कि but Daud encourage himself in the Lord his God, हैन? दाउदले के गर्छ? But Daud encourage himself in the Lord his God, हैन? दाउदले के भन्नुहुन्छ? आफूलाई परमप्रभुमा आफ्ना परमेश्वरमा साहसिला तुल्याए। यदि तपाईँ यस्तो अवस्था आएको खण्डमा तपाईँको जीवन के गर्नुहुन्छ? बुझ्नुहोस्, तपाईँ परिवारलाई कैदमा गरेर लगिरहेको छ, तपाईँ चाहिँ पीडामा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, शोकमा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, तपाईँ रुँदै रुने शक्ति हराएर चाहिँ अब चिच्याउँदै रोइरहेको छ र अरूले पनि तपाईँलाई चाहिँ एउटा मार्ने प्रयत्न गरिरहेको छ, ढुङ्गाले हिर्काउने प्रयत्न गरिरहेको छ। तपाईँको जीवन के होला, कसो होला? दाउदले के गर्छ? आफूलाई परमप्रभुमा आफ्ना परमेश्वरमा साहसिलो तुल्याए। But Daud encourage himself in the Lord his God, हैन? आफूलाई परमेश्वरमा साहसिलो तुल्याए। कतिपय मानिसहरू जिउने क्रममा छ नि, जब यस्तो कन्डिसन, यस्तो अवस्था आउँछ, तब उनीहरू के गर्छ भन्दाखेरि उनीहरू एउटा शान्ति पाउन, आनन्द पाउन, छुटकारा पाउन के गर्नुहुन्छ? कतिले चाहिँ लागु पदार्थ सेवन गर्नुहुन्छ। मलाई साह्रै शोकमा डुबेको छु, मेरो साथीले मलाई छोडेर गएको छ, मलाई धोका दिएको छ, के गर्छ? त्यो चिन्ताबाट मुक्त हुनको निम्ति के गर्छ? लागु पदार्थ सेवन गर्छ। अनि त्यति मात्र नभइकन चाहिँ आफूले के बाटो रोज्छ? अब त म यो संसारमा बाँच्नै चाहदिनँ, अब म मर्न चाहन्छु। त्यो के गर्छ? मृत्युको बाटोलाई रोज्नुहुन्छ। अनि कतिले त्यो समाधान गर्नेतर्फ चाहिँ नलगाइकन चाहिँ के गर्छ? चिन्ता गर्छ, फिक्री गर्छ, फिक्री गरेर आफूलाई कमजोर बनाउँछ र आफूलाई के गर्छ? डिप्रेसनमा लाने क्रियाकलाप गर्छ। र अर्को कति त प्रभुदेखि पनि भाग्ने प्रयत्न गर्छ। जब उनीहरूको जीवनमा दुःख आउँछ, सङ्कष्ट आउँछ, समस्या आउँछ, वेदना आउँछ, मानिसदेखि परिवारदेखि विस्थापित हुन्छ, त्यो क्षणमा चाहिँ के रोज्छ बाटो? लागु पदार्थ सेवन गर्नुहुन्छ। बिहानै भनौँ न, दिउँसै भनौँ, बेलुकै भनौँ न, मातेर जीवन जिउन थाल्नुहुन्छ। अनि कति व्यक्तिले चाहिँ मृत्युको बाटोलाई रोज्नुहुन्छ। अब यो नै मेरो जीवन खत्तम भयो, मेरो जीवन अब मृत्यु रोज्ने बाटो भनेर चाहिँ मृत्युको बाटो रोज्नुहुन्छ। कतिले चाहिँ सुसाइड गर्छ, औषधि खानुहुन्छ, कति हाम फालेर मर्छ, त्यो बाटो रोज्छ। अनि कतिले चाहिँ त्यसको समाधानतर्फ नलगिकन चिन्ता फिक्री बोकेर आफूलाई चाहिँ कमजोर पारेर चाहिँ के गर्छ? आफूलाई डिप्रेसनमा चाहिँ लाने प्रतिक्रिया देखाउनुहुन्छ। र कोही कोही त सायद प्रभुदेखि पनि भाग्ने प्रयत्न गर्छ होला। तर दाउद यो अवस्थामा के गरेको छ? आफूलाई परमप्रभुमा आफ्ना परमेश्वरमा साहसिलो तुल्याए। दाउद आफैले के गर्यो भन्दाखेरि यस्तो अवस्थामा, परिवार विस्थापित भएको अवस्थामा, सङ्कष्टको अवस्थामा, मानिसले चाहिँ हेला गरेको अवस्थामा, मानिसले चाहिँ एउटा ढुङ्गाले हिर्काउने प्रयत्न गरिरहेको अवस्थामा दाउदले के गर्यो भन्दाखेरि पहिलो शमूएलको 30 अध्यायको 6 को अन्तिम भागमा लेखिएको छ कि दाउदले आफूलाई परमप्रभु आफ्ना परमेश्वरमा साहसिलो तुल्याए, उत्साहित भए, बलियो ठाने, आँटिलो भए, हिम्मत हारेन। झन् प्रभुमा के भयो? बलियो। यो अवस्थामा दाउदले के गर्यो भन्दाखेरि प्रभुलाई हेरे, प्रभुमा गए। अनि गइसकेपछि 7 देखि त्यहाँ पढ्छ भने जतिले अमालेकीहरूले सबै कुरा लगेको थियो नि, सबै चाहिँ दाउदले फिर्ता पाएको छ, किनकि दाउद प्रभुमा साहसिलो भएको थियो। अब 7 देखि हामी पढ्छौँ कि 30 अध्यायको 7 देखि, पहिलो शमूएल 30 अध्यायको 7 देखि, तब दाउदले अहिमेलेकका छोरा पुजारी अबियातारलाई भने, म बिन्ती गर्दछु एदोम यहाँ म कहाँ आऊ। अनि अबियातारले एदोम दाउद कहाँ ल्याए। अनि दाउदले यसो भन्दै परमप्रभुलाई सोधपुछ गरे, के म यस फौजको पिछा गरौँ? के म तिनीहरूलाई चाहिँ भेटौँला? अनि उहाँले उनलाई जवाब दिनुभयो, पिछा गर, किनकि तिमीले निश्चय नै तिनीहरूलाई भेट्टाउनेछौ र निश्चय नै सब थोक फिर्ता पाउनेछौ। तब दाउद उनी र उनीसँग भएका 600 मानिसहरू हिँडे र उनीहरू बसोर खोलामा आए, जहाँ पछि छोडिएका बसे। तर दाउदले उनले 400 मानिसले पिछा गरे, किनभने 200 जना पछि बसे। तिनीहरू यति क्लान्त थिए कि तिनीहरूले चाहिँ बसोर खोला पार गर्नै सकेनन्। अनि उनीहरूको एक मिश्रीलाई मैदानमा भेटाए र उनलाई दाउद कहाँ ल्याए। अनि उसलाई रोटी दिएर उसले खायो। अनि उनले चाहिँ उसलाई पानी पिउन लगाए। अनि उनले चाहिँ उनलाई नेभाराको केकको एक टुक्रा र 2 चुप्पा किसमिस दिए। अनि जब उसले खायो तब उसको आत्मा उसमा फर्केर आयो, किनकि उसले 3 दिन र 3 रात केही खानेकुरा खाएकी थिएन, न केही पानी नै पिएको थियो। अनि दाउदले उसलाई भने, तिमी कसका हौ र तिमी कहाँका हौ? अनि उसले भन्यो, म मिश्रको एक जवान मानिस अमालेकीको दास हुँ। अनि मेरा मालिकले मलाई छोडे, किनकि 3 दिनदेखि म बिरामी भएँ। हामीले करेतीहरूको दक्षिण भागमा यहुदामा पर्ने सिमानामा कालेबको दक्षिणी भागमा आक्रमण गर्यो। अनि सिकलग हामीले आगोले जलाइदियो। अनि दाउदले उसलाई भने, के तिमीले मलाई तल त्यस फौजका पुर्याउन सक्छौ? अनि उसले भन्यो, परमेश्वरको नाममा मसित म तिमीलाई मार्दिनँ, तिमीलाई तिम्रा मालिकको हातमा सुम्पिदिनँ भनी कसम खानुहोस् र म तपाईँलाई तल त्यस फौज कहाँ पुर्याइदिनेछु। अनि जब उसले उनलाई तल पुर्यायो तब हेर, तिनीहरूले चाहिँ पलिस्तीहरूको देशबाट र यहुदाको देशबाट ल्याएको सब लुटको प्रशस्त मालको कारणले तिनीहरू खाँदै पिउँदै र नाच्दै सारा जमिनभरि फैलिएका रहेछन्। तब दाउदले त्यस बेलुकी पखदेखि लिएर दोस्रो दिनको बेलुकासम्म तिनीहरूलाई प्रहार गरे अनि तिनीहरूलाई कुनै मानिस पनि उम्केन। सिवास 400 जवान मानिसहरू जो ऊँटहरूमा चढेर भागे। अनि दाउदले अमालेकले लगेका सब थोक फिर्ता पाए। अनि दाउदले आफ्ना दुईजना पत्नीहरूलाई पनि मुक्त गरे। अनि उनीहरूको कुनै पनि थोक हराएन, न सानो न ठुलो, न छोराहरू न छोरी, न लुटको माल, न कुनै थोक हो अमालेकीहरूले चाहिँ आफ्ना निम्ति लगेका थिए। दाउदले सब थोक फिर्ता पाए। अनि दाउदले सबै भेडा बाख्राहरू गाई बस्तुहरू लगे जो उनीहरूले चाहिँ अरू गाई बस्तुको अघि अघि लाँदै थिए र भने, यो दाउदको लुटको माल हो। यो अवस्थामा जब दाउद चाहिँ शोकमा थियो, सङ्कष्टमा थियो, मानिसले चाहिँ हिर्काउने, ढुङ्गाले हिर्काउने भन्ने अवस्थामा पुगिरहेको थियो, त्यो क्षणमा दाउद चाहिँ आफूलाई परमप्रभुमा साहसले तुल्याए। अनि साहसले टुलाइसकेपछि बुझ्नुहोस् कि 7देखि हामीले अध्ययन गरिसकेका छौँ कि त्यहाँ हेर्छौँ भने दाउदले चाहिँ अमालेकले लगेको सबै कुरा के गरेको छ, सबै चाहिँ फिर्ता पाएको थियो। र दाउदको त्यो अवस्थाबाट प्रभुले छुटकारा दिनुभएको थियो जब दाउद चाहिँ प्रभुमा साहसिलो भएको थियो। आज म तपाईँलाई यही भन्न चाहन्छु, सायद तपाईँको जीवन केही कुरा कैद छ होला अहिले, होइन? तपाईँको जीवनमा केही कुरा कैद छ होला, सायद तपाईँको जीवनमा केही कुरा बन्धन छ होला। म कसरी फुकाल्ने, कसरी निकाल्ने, कसरी त्यो पन्जरा, त्यो पिजराबाट फुस्किने, होइन? सायद तपाईँको जीवनमा कैदको छ होला जीवन, सायद तपाईँ बन्धनमा हुनुहुन्छ होला, त्यो कसरी छुटकारा पाउने, सायद तपाईँको जीवनमा कैद छ होला। सायद तपाईँको जीवन चाहिँ, तपाईँको जीवन कसैले चाहिँ तपाईँले प्यारो कुरा कसैले खोसेर लगिरहेको छ होला, कसैले लगिरहेको छ होला।
सायद तपाईँ अहिले कष्टमा छ होला, तपाईँ आपद विपदमा छ होला, म के गर्ने कसो गर्ने, तपाईँ चाहिँ एउटा आपद विपदमा सङ्कष्टमा छ होला। तपाईँ चाहिँ रातभरि रातभरि तपाईँ आँसु बगाउँदै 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 रुँदै हुनुहुन्छ होला। मलाई थाहा छैन, म आफै पनि कतिपय अवस्थामा चाहिँ राति सुत्ने क्रममा मैले आँसु बगाएको छु। जब मेरो जीवनमा दुःख आयो, मेरो जीवनमा एउटा सङ्कष्ट आयो, म आफै पनि कतिपय अवस्थामा रातमा निन्द्रा नपाएर एउटा आँसु बहाउँदै आँसु बहाउँदै मैले समय बिताएको छु। सायद आज तपाईँ पनि त्यस्तै अवस्थामा हुनुहुन्छ होला, मलाई थाहा छैन। सायद तपाईँको जीवनमा अहिले कैद छ होला, सायद बन्धनमा छ होला, थाहा छैन कुन कुराले कसरी फुकाउने, कसरी निकाल्ने, कसरी छुटकारा पाउने। जसरी पिजरामा चरा बढे जस्तै त्यो चराले सोच्छ कि म कसरी भागौँ, कसरी त्यो पिजराबाट फर्क्यौँ, त्यो प्रकारको सोचाइ, त्यो प्रकारको विचार, त्यो प्रकारको कैद, त्यो प्रकारको बन्धनमा तपाईँ सायद हुनुहुन्छ होला। सायद तपाईँ चाहिँ तपाईँको मनपर्ने कुरा कसरी खोसेर लाँदैछ होला। सायद तपाईँ चाहिँ एकदमै कष्टमा आपद विपदमा परिरहेको छ होला। सायद तपाईँ चिन्तामा, फिक्रीमा, यता पीडामा परिरहेको छ होला। कसैले तपाईँलाई चाहिँ मार्ने धम्की दिइरहेको छ होला, विभिन्न प्रकार आपद विपद गरिरहेको छ, तपाईँलाई विरोध गरिरहेको छ होला। यी सबै कुरा तपाईँको यहाँ भइरहेको छ होला। सायद अहिले तपाईँको जीवन खरिरी परेको सुक्खा जस्तै भइरहेको छ होला, एउटा पानी नभएको जस्तै सुक्खा जस्तै भइरहेको छ तपाईँको जीवन। योबाट कसरी उम्कने तपाईँको मनमा त्यो कुरा विचार सोचहरू भइरहेको छ होला। आजको वचनद्वारा म तपाईँलाई के भन्न चाहन्छु, यो समय भनेको चाहिँ आफूलाई प्रभुमा साहसिलो बन्नुहोस्, प्रभुमा बलियो हुनुहोस्, प्रभुमा आँटिलो हुनुहोस्, प्रभुमा हिम्मतिलो हुनुहोस्। दाउदले भन्दैछ कि आफूलाई परमप्रभु आफ्ना परमेश्वरमा साहसले तुल्याइरहेको छ। But Daud encouraged himself in the Lord his God. दाउदले आफू आफूलाई प्रभुमा बलियो पाइरहेको छ। दाउदले आफू आफूले प्रभुमा उत्साह पाइरहेको छ। दाउदले आफै आफूमा हिम्मत पाइरहेको छ। दाउदले आफू आफूमा चाहिँ परमेश्वरमा आँटिलो भइरहेको छ। यो समय, यो जीवन भनेको चाहिँ म तपाईँलाई भन्न चाहन्छु प्रिय मित्रहरू, तपाईँ प्रभुमा आँटिलो बन्नुहोस्, आँटिलो बन्नुहोस्, साहसिलो बन्नुहोस्, फुर्तिलो बन्नुहोस्, बलवान बन्नुहोस्। किनकि दाउद यस्तो अवस्था पुगिरहेको थियो कि दाउदको जीवनमा दुःख आएको थिएन र, कि दाउदको जीवनमा सङ्कष्ट आएका थिएन र, कि दाउदको जीवनमा आफ्नै छोराले पनि लखिदिरहेको छैन र, कि दाउदको परिवारलाई चाहिँ कैद गरेर लगिरहेको थिएन र। त्यो अवस्थामा चाहिँ दाउद कमजोर हुनुपर्ने थियो होइन, तर दाउदले आफूलाई अब परमेश्वरमा चाहिँ साहसले टुलाइरहेको छ होइन। हाम्रो साहसले टुलाउने कुरा लागु पदार्थ होइन, मृत्युको बाटो रोज्ने पनि होइन, त्यसको समाधान नगरिकन चाहिँ अर्कै बाटो लाग्ने पनि होइन, प्रभुदेखि भाग्ने पनि होइन। हामी प्रभुमा साहसले बन्यौँ। यो सम्झिनुहोस्, अब प्रभुले मलाई कति प्रेम गर्नुभएको छ सम्झिनुहोस्। अब यूहन्ना 3:16 भन्छ कि संसारले यस्तो खालको मैले प्रेम गरेको छु, आफ्नो पुत्रलाई पनि दिन बाँकी राखेको छैन र उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले चाहिँ अनन्त जीवन पाओस्। प्रभुको प्रेमलाई सम्झिनुहोस्। तपाईँको निम्ति प्रभु येशूले चाहिँ कलवरी क्रुसमा मर्नु भएको छ, गाड्नु भएको छ र तपाईँ निम्ति उहाँ बौरी उठ्नु भएको छ। अब त्यो कुरा सम्झिनुहोस्। तपाईँ र म चाहिँ एक प्रकारको चाहिँ एउटा झरेको पात जस्तै तपाईँको जीवन भइरहेको थियो, त्यो क्षणमा उठाउनु भएको छ। प्रभुको प्रेमलाई सम्झिनुहोस्, प्रभुको अनुग्रहलाई सम्झिनुहोस्, प्रभुको कृपालाई सम्झिनुहोस्, प्रभुको करुणालाई सम्झिनुहोस्, प्रभुको प्रेमलाई सम्झिनुहोस्। अब र फेरि पनि तपाईँले चाहिँ प्रभुले दिनुभएको आशिषलाई सम्झिनुहोस् कि जसरी हामीले गएका हप्तामा एफिसीको पुस्तक 1 अध्यायको हामी ख्रीष्टमा एकीकृत पार्नु भएको छ। हामीलाई चाहिँ परमेश्वरले ग्रहणीय तुल्याउनु भएको छ। हामीलाई परमेश्वरले चाहिँ एकतामा राख्नु भएको छ। हामीलाई परमेश्वरले चाहिँ एउटा ग्रहणीय तुल्याउनु भएको छ। हामीलाई परमेश्वरले चाहिँ छुटकारा दिनुभएको छ। हामीलाई परमेश्वरले धर्मपुत्र ठहराउनु भएको छ। हामीलाई परमेश्वरले चाहिँ एउटा पैतृक सम्पत्तिको रूपमा, बैनाको रूपमा, पवित्र आत्मा बैनाको रूपमा राख्नु भएको छ।
प्रभुको आशले सम्झिनुहोस् अब, प्रभुको प्रेमलाई सम्झिनुहोस् अब। तपाईँ निराश नहुनुहोस् अब, तपाईँ कमजोर नहुनुहोस् अब, तपाईँ प्रभुमा साहसिलो बन्नुहोस्, प्रभुमा साहसिलो बन्नुहोस्। भजन 27:14 के लेखिएको छ? भजन सङ्ग्रह 27:14 पद, परम प्रभुको बाटो हेर साहसिलो हो। के भनेको छ? साहसिलो हो र उहाँले तिम्रो हृदय बलियो पार्नुहुनेछ। साहसिलो हो, उहाँले तिम्रो हृदय बलियो पार्नुहुनेछ। म भन्दछु परमप्रभुको बाटो हेर। जतिजना यस सङ्गतिमा प्रवेश गर्नुभएको छ आज आफू आफूलाई प्रभुमा साहसिलो तुल्याउनुहोस्। तब उहाँले तपाईँको हृदयलाई, टुटेको हृदयलाई, तपाईँको हृदयमा चोट लागेको हृदयलाई निको पार्नुहुन्छ। र उहाँले के गर्नुहुन्छ? अझै कमजोर होइन, एकदमै कमजोर होइन, एकदमै कमजोर होइन, तपाईँलाई बलियो पार्नुहुनेछ। प्रभुमा साहसिलो बन्नुहोस्। भजन सङ्ग्रह 31:14 यसले 31:24 भजन सङ्ग्रह 31:24 भजन सङ्ग्रह 31:24 हे सबै परमप्रभुमाथि आशा राख्नेहरू साहसिलो हो, साहसिलो हो र उहाँले तिमीहरूको हृदय बलियो पार्नुहुनेछ। परमेश्वरको वचनले भन्छ कि हे सबै परमप्रभुमाथि आशा राख्नेहरू, एकजना मात्र भनेको होइन, दुईजना मात्र भनेको होइन, हे सबै परमप्रभुमाथि आशा राख्नेहरू के गर? साहसिलो हो, बलियो हो, उत्साही हो, प्रभुमा बलियो प्रतीक आँटिलो हो र उहाँले तिमीहरूको हृदय बलियो पार्नुहुनेछ। टुटेको हृदयलाई, भट्किएको हृदयलाई उहाँले जोड्नुहुन्छ र उहाँले बलियो पार्नुहुन्छ। म फेरि भन्न चाहन्छु, प्रभुमा आफूलाई साहसिलो तुल्याउनुहोस्। पहिलो थेसलोनिकी 2 अध्यायको 1 र 2 पद, पहिलो थेसलोनिकी 2 अध्यायको 1 देखि 2 सम्म, किनकि हामी तिमीहरूकहाँ प्रवेश गर्यौँ त्यो चाहिँ व्यर्थ भएन, पावलले भनिरहेको छ, भन्ने कुरा भाइहरू तिमीहरू आफै जान्दछौ, तर तिमीलाई थाहा छ फिलिपमा पहिले दुःख भोगेर अपमान गरिएपछि पनि भारी विरोधमा तिमीहरूलाई परमेश्वरको सूचना सुनाउनको निम्ति हामी हाम्रो परमेश्वरमा साहसिला भयौँ। हैन, पावलले के भन्दैछ? सुसमाचार सुनाउने क्रममा हाम्रो निम्ति कति दुःख कष्ट आइपरे, हामी त अब मर्ने अवस्थामा पुगिरहेको थियो, तर पनि हामी प्रभुमा साहसिलो भए, हामी बलियो भए, हामी सामर्थ्य भए, हामी आँटिलो भए। प्रिय मित्रहरू, के तपाईँको जीवनमा कैद छ अहिले? के तपाईँ बन्धनको जीवन जिउँदै हुनुहुन्छ? यो कसरी फुकाल्ने, कसरी छुटकारा पाउने? के तपाईँको मनमा कैदको जीवन जस्तै भइरहेको छ? के तपाईँको जीवनमा सङ्कष्ट छ? तपाईँको जीवनमा पीडा छ? तपाईँको जीवनमा आपद विपद छ? के तपाईँको जीवनमा चाहिँ एकदमै रातभरि तपाईँ रुनुभएको छ होला, आँसु बगाउनु भएको छ होला, कसैले देखेको छैन होला, कसैले सुनेको छैन होला, तपाईँ रातभरि रुँदै हुनुहुन्छ, आँसु बगाउँदै हुनुहुन्छ, सिरान सिरान भिजिसकेको छ होला। के तपाईँको त्यो न चिन्ता गर्ने कोही के तपाईँको जीवन छैन कि? तपाईँको जीवनमा चाहिँ अरू कसैले तपाईँलाई चाहिँ धम्की दिएको छ होला, विभिन्न प्रकार भनिरहेको छ होला, तपाईँको जीवन सुक्खा जस्तै भइरहेको छ होला। निराश नहुनुहोस्। म फेरि भन्न चाहन्छु, प्रभुमा साहसिलो बन्नुहोस्। प्रभुको प्रेमलाई फेरि सम्झिनुहोस्, प्रभुको आशलाई फेरि सम्झिनुहोस्, किनकि हाम्रो परमप्रभु तपाईँको मेरो को हुनुहुन्छ? बल हुनुहुन्छ। भजन सङ्ग्रह 18 अध्यायको 1 यसो लेखेको छ। भजन सङ्ग्रह 18 अध्यायको 1 देखि, हे परमप्रभु मेरो बल, म तपाईँलाई प्रेम गर्छु। परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरा उद्धारक हुनुहुन्छ। मेरा परमेश्वर मेरो बल, जसमाथि म भरोसा राख्नेछु, मेरो ढाल, मेरो उद्धारको सिंह र मेरो उच्च गढ, म परमप्रभुलाई पुकार्नेछु।
जो प्रशंसा गरिने योग्यका हुनुहुन्छ। यसरी म मेरा शत्रुबाट बचाइनेछु। मृत्युका पेठाले मलाई घेरे अनि भक्तिहीन मानिसहरूका बाटले मलाई भयभीत पारे। नरकका व्यथाले मलाई चारैतिर घुमे घेरे, मृत्युका पासाले मलाई छेके। मेरा सङ्कष्टमा मैले परमेश्वरलाई पुकारे र मेरा परमेश्वरलाई दुहाई गरे। उहाँले आफ्नो मन्दिरबाट मेरो स्वर सुन्नुभयो, मेरो पुकार उहाँको सामु उहाँको कानमा पुग्यो। तब पृथ्वी हल्लियो, काम्यो, पहाडहरूका जगहरू पनि डगमगाए, हल्लिए, किनकि उहाँ रिसाउनु भएको थियो। उहाँको नाकबाट धुवाँ छुट्यो र उहाँको मुखबाट निस्केको आगोले भस्म पार्यो। यसबाट कोइलाहरू सल्किए। उहाँले आकाश पनि झुकाउनु भयो र तल झार्नुभयो अनि उहाँका पाउमुनि अन्धकार थियो। अनि उहाँ करूबमाथि सवार भएर उठ्नुभयो, हावाका पखेटामाथि उहाँ उठ्नुभयो। उहाँले अन्धकारलाई आफ्नो गुप्त स्थान बनाउनु भयो। अँध्यारो पानी र आकाशका बाक्ला बादललाई चाहिँ उहाँको वरिपरि उहाँको मण्डप भए। उहाँको उपस्थितिको चमकमा उहाँका बाक्ला बादलहरू पार भए। असिना र आगाका फिलिङ्गाहरू परमप्रभु आकाशमा गर्जनु पनि भयो र परमप्रधानले आफ्नो स्वर उचाल्नु भयो। असिना र आगाका फिलिङ्गाहरू र उहाँले आफ्ना काँडहरू उठाउनु पठाउनु भयो र तिनीहरूलाई चाहिँ तितरबितर पार्नुभयो। अनि उहाँले बिजुली झार्नुभयो र तिनीहरूलाई चाहिँ परास्त गर्नुभयो। तब पानीका नालाहरू देखा परे संसारका जगहरू प्रकट भए। हे परमप्रभु, तपाईँको हप्कीले तपाईँको नाकको सासको झोक्काले उहाँले माथिबाट पस्नुभयो। उहाँले मलाई समात्नुभयो, उहाँले मलाई गहिरो पानीबाट निकाल्नुभयो। उहाँले मलाई मेरो बलवान शत्रुबाट र मलाई घृणा गर्नेबाट छुटकारा दिनुभयो, किनकि तिनीहरू मभन्दा बलिया थिए। मेरो विपत्तिको दिनमा तिनीहरू ममाथि आइलागे, तर परमप्रभु मेरो आँट चाहिँ हुनुभयो। तपाईँको निम्ति परमेश्वर बल हुनुहुन्छ, तपाईँको निम्ति परमेश्वर सामर्थ्य बन्नुहुन्छ, तपाईँको निम्ति परमेश्वर शरणस्थान बन्नुहुन्छ, तपाईँको निम्ति परमेश्वर उत्साही बन्नुहुन्छ। सायद आज दाउदको जीवन जस्तै तपाईँको जीवन भइरहेको छ होला। मेरो परिवार विस्थापित भइरहेको छ, मेरो जीवनमा आपद विपद छ, सङ्कष्ट छ, मेरो जीवनमा चाहिँ अरूले चाहिँ एउटा ढुङ्गाले हिर्काउने जस्तै त्यो प्रकारको विभिन्न प्रकारको चुनौतीहरू भोगिरहेको छ होला। हामी दाउदको जीवनबाट यो कुरा सिक्नेछौँ कि आफूलाई परमप्रभु आफ्नो परमेश्वरमा साहसिलो तुल्याउनुहोस्। फेरि म भन्न चाहन्छु इङ्ग्लिसबाट, But David encouraged himself in the Lord his God. प्रभुमा आफू साहसिलो बन्नुहोस्, कमजोर नहुनुहोस्। म त हारेको जस्तै जीवन नसोच्नुहोस्। विजय तपाईँको हृदयमा बस्नु भएको छ। अब जाग्नुहोस्, उठ्नुहोस्, अगाडि बढ्नुहोस्, किनकि हामीसँग बल प्रभुले दिनुभएको छ। जनहरू थाक्नेछ, जनहरू लडालड हुनेछ, जवान सिंहहरू थाक्नेछ, लडालड हुनेछ, तर प्रभुको बाटो हेर्नेहरू कहिले पनि लडालड हुने छैन। तिमीहरू चिल झैँ माथि माथि उठ्नेछ। यशायाह 40 अध्यायको 27 देखि 31 यसरी लेखेको छ। यशायाह 40 अध्यायको 27 देखि यसरी लेखिएको छ, हे याकूब, मेरो मार्ग परमप्रभुबाट लुकिएको छ र मेरो न्याय मेरो परमेश्वरबाट हटेर गएको छ भनी तिमी किन भन्छौ? अनि हे इजरायल, तिमी किन यस्तो बोल्छौ? परमप्रभु सनातनका परमेश्वर, सारा पृथ्वीका सृष्टिकर्ता, न लडाइँहरू हुन्छ न थाक्नुहुन्छ भनी के तिमीहरू जानेका छैनौ? अथवा के तिमीहरूले सुनेका छैनौ? उहाँको समझ पत्ता नलगाइ नसक्नुको छ। उहाँले लडाइँ भएकोलाई शक्ति दिनुहुन्छ अनि बलहीनलाई उहाँले बल बढाइदिनुहुन्छ। जवानहरू पनि लडाइँ हुनेछन्, थाक्नेछन् अनि जवान मानिसहरू बिल्कुलै तेज खाएर लड्नेछन्। तर परमप्रभुको बाटो हिँडेर चाहिँ नयाँ बल पाउँदै जानेछ। उनीहरू चिल झैँ पखेटाले उँभो उँभो चल्नेछन्, उनीहरू दोगाउनेछन्, थकित हुनेछन्, उनीहरू हिँड्नेछन् र लडाइँ हुने छैन। कहिलेकाहीँ हामी याकूबले जस्तै, इजरायलले जस्तै प्रश्न गर्छौँ होला, मेरो मार्ग परमप्रभुबाट लुकिएको छ, मेरो न्याय चाहिँ मेरो परमेश्वरबाट हटेर गएको छ हामी भन्छौँ होला।
हामी त्यो भन्छौँ होला। तर परमेश्वर अझै ढाँच दिँदै हुन्छ, म सनातनको परमेश्वर, स्वर्ग गर्ने परमेश्वर, मेरो अस्तित्व छैन, होइन, म आत्मा होइन, न त सुरुवात छ न अन्त्य नै छ। म सनातनको परमेश्वर, म सारा पृथ्वीको सृष्टिकर्ता, यो जबै सबै थोकलाई बनाउने, जग बनाउने म परमेश्वर हो। म कहिले पनि ठ्याक्ने छैन, म कहिले पनि लरबेर हुने छैन, म कहिले पनि कमजोरी हुने छैन। म तिमीलाई बल दिनेछु, म तिमीलाई सामर्थ्य दिनेछु। जवान सिंहहरू थाक्छ होला, शिकार गर्ने क्रममा थाक्छ होला, शिकार गर्न पाउँदैन होला, तर प्रभुलाई हेर्ने, प्रभुमा साहसिलो हुने, प्रभुको बाटो हेर्नेलाई म के गर्नेछु? नयाँ बल दिनेछु। र उनीहरू के हुनेछ? चाहिँ माथि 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 आकाशमा उठ्नेछ। हामीलाई परमेश्वरले एक महिमादेखि अर्को महिमा सधैँ सधैँ हामीलाई लानु सक्नुहुन्छ। तपाईँ सङ्कष्टको अवस्थामा, तपाईँ कैदको अवस्थामा, तपाईँ रोदनको अवस्थामा प्रभुले छुटकारा दिन सक्नुहुन्छ, किनकि उहाँ हाम्रो छुटकाराका परमेश्वर छ। प्रश्न यही छ कि तपाईँ र म चाहिँ उहाँमा साहसिलो बनिरहेका छौँ कि छैन? प्रश्न यही छ कि तपाईँ र म चाहिँ उहाँमा साहसिलो बनिरहेका छौँ कि छैन? अयुब, हामी अयुबको कहानी हेर्छौँ भने, घटना हेर्छौँ भने कति दुःख लाग्दो छ। उसको छोराहरू गुमेको छ, उसको छोराहरू गुमेको छ, परिवार गुमेको छ, सम्पत्ति गुमेको छ, नोकर चाकरहरू गुमेको छ, र अब शरीरमा पिलहरू आइरहेको छ, पिलहरू आइरहेको छ। यति कष्टपूर्ण, यति सङ्कष्टपूर्ण जीवन भइरहेको थियो। अनि अयुबले एउटा भन्नुहुन्छ कि प्रभु, तपाईँले मलाई मार्नु भए तापनि म तपाईँमाथि भरोसा राख्नेछु। जब अगाडि बढ्नुहुन्छ, अगाडि बढ्नुहुन्छ, अन्तिममा प्रभुले चाहिँ अयुबलाई दोब्बर आशिष दिनुभएको छ। त्यो बन्धनबाट, त्यो सङ्कष्टबाट प्रभुले के गर्नुभएको छ? छुटकारा दिनुभएको छ। दानियल जस्तो व्यक्तिलाई सिंहको खोरमा पसेको थियो, त्यो क्षणमा परमेश्वरले चाहिँ सिंहको मुखलाई बन्द गरिदिनु भयो। योना माछाको 3 दिनभित्र पेटमा पसिसकेको थियो, रहेको थियो, प्रभुले सङ्कष्टको अवस्थामा छुटकारा दिनुभयो। प्रिय मित्रहरू, हरेस नखानुहोस्। हामी कहिलेकाहीँ हरेस खान्छौँ, हामी ठकित हुन्छौँ, हामी हिम्मत हार्छौँ, हामी निराशा हुन्छौँ, हामी गनगन गर्छौँ। तर आजको वचनद्वारा म तपाईँलाई के भन्न चाहन्छु, आफूलाई प्रभुमा साहसिलो तुल्याउनुहोस्, बलवान बन्नुहोस्, सामर्थ्य बन्नुहोस्, आँटिलो बन्नुहोस्। किनकि तपाईँको सङ्कष्ट, तपाईँको कैद, तपाईँको दुःख, हृदयको चोटलाई प्रभुले निको पार्नुहुन्छ र उहाँले छुटकारा पनि दिनुहुन्छ। जसरी यहाँ चाहिँ दाउदको श्रीमतीले लगिरहेको थियो, कैद गरेर लगिरहेको थियो, दाउद पीडामा थियो, शोकमा थियो, सङ्कष्टमा थियो, अरूले मानिसले हिर्काउने प्रयत्न गरिरहेको थियो, तर दाउद आफू आफूले प्रभुमा साहस तुल्याएको छ। त्यसपछि प्रभुले चाहिँ उसको कैदलाई, उसको सङ्कष्टलाई प्रभुले के गर्नुभएको छ? छुटकारा दिनुभएको छ। त्यसकारण आज यही उत्साह साथ म फेरि भन्न चाहन्छु, तपाईँ कमजोर नहोस् र अब आफू आफूलाई प्रभुमा साहसिलो, उत्साहित, बलियो र हिम्मतवाली बन्नुहोस्। तपाईँको उपस्थिति र तपाईँको समस्यालाई उहाँले छुटकारा दिन सक्नुहुन्छ, किनकि उहाँ छुटकाराका परमेश्वर छ। जसरी समुद्रलाई दुविभाजन गर्न सक्ने परमेश्वर तपाईँको समस्यालाई छुटकारा गर्न सक्नुहुन्छ। सायद तपाईँहरूले रोगमा, परिवारमा तनाव छ होला, परिवारमा चाहिँ झगडा छ होला, त्यो समस्या छ होला, तपाईँको जीवनमा बन्धनका कुरा छ होला, होइन? आज त्यो कुरा ध्यानमा लिनुहोस्, आफूलाई प्रभुमा सामर्थ्य तुल्याउनुहोस् र साहसिलो बन्नुहोस्। साँचो शान्ति ब्याप्टिस्ट मण्डलीलाई र जतिजना यो सङ्गतिमा प्रवेश गर्नुभएको छ, पहिलो कुरा हिम्मत नहार्नुहोस्।
हरेस नखानुहोस्, थकित नहुनुहोस्, निराश नहुनुहोस्, गनगन नगर्नुहोस्। र अब तपाईँ प्रभुमा साहसिलो भएर अगाडि बढ्नुहोस्। प्रभुले बाटो देखाउनुहुन्छ कि जसरी यहाँ सोधिरहेको छ शमूएलले, होइन दाउदले, के म ती व्यक्तिलाई चाहिँ पिछा गरौँ? प्रभुले भन्नुहुन्छ तिमी पिछा गर, तिमी पिछा गर, तिमी बाटोमा हिँड, म त्यहाँ सहायता हुनेछु। यसरी नै तपाईँ अगाडि बढ्नुहोस्, अब अगाडि बढ्नुहोस्। प्रभुले तपाईँलाई बाटो देखाउन सक्नुहुन्छ। आशा गर्छु कि आज छोटो सन्देश छ, तर आशा गर्छु कि यो वचनद्वारा तपाईँले केही मात्रामा आशिष पाउनुभएको छ। यसकारण म भन्न चाहन्छु, हामी सुन्ने मात्र होइन, सुनेर हामी व्यवहारमा उतार्ने व्यक्ति बन्न सकौँ। त्यसकारण अन्तिममा फेरि पहिलो सामुएल 30 अध्यायको 6 पद पढेर आजको वचनलाई हामी अन्तिम गर्नेछौँ। अनि दाउद साह्रै सङ्कष्टमा परे, किनकि मानिसहरूले चाहिँ उनलाई ढुङ्गाले हान्ने कुरा गरे, किनभने सबै मानिसहरूको मन तितो भएको थियो। हरेक मानिस आफ्ना छोराहरू र आफ्ना छोरीहरूका निम्ति, तर दाउदले आफूलाई परमप्रभु आफ्ना परमेश्वरमा साहसिलो ठुलाए। आमेन। म छोटो प्रार्थना गर्न चाहन्छु है। धन्यवाद छ परमेश्वर यो सुन्दर दिनको लागि। साँच्चै तपाईँको वचन कति अमूल्य छ प्रभु, जुन वचन हामीले सुनेका छौँ प्रभु, यो वचन सुनेर प्रभु आफ्नो जीवनमा लागू हुन सकौँ। धन्यवाद छ प्रभु, वचन बोल्नमा सुन्नमा सहायता दिनुभएको छ। यी सबै कुरा प्रभु तपाईँको हातमा राख्दै आशिष अनि अनुग्रह माग्छु ख्रीष्ट येशू ख्रीष्टको नाम। आमेन। जय सबैलाई जय मसीह।
आजको वचनबारे तपाईँले केही प्रश्नहरू, जिज्ञासाहरू उठेका छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @sanchoshantiministries.orgमा तपाईँले हामीलाई इमेल गर्न सक्नुहुन्छ। shantitimilai@sanchoshantiministries.org अथवा तपाईँको फेसबुक पेज छ भने तपाईँको फेसबुक पेजमा गएर शान्ति तिमीलाई पडकास्ट सर्च गर्नुहोला। धन्यवाद।